भुवन भास्कर सूर्यनारायणको मेषबाट वृष राशि शत्रु राशिमा गोचर हुन गइराखेको छ। जेठ महिनाको सम्पूर्ण राशिको लागि 12 राशिको लागि कस्तो छ त जेठको महिना, के लिएर आएको छ, कहाँ सावधानी, उपाय के छ, सम्पूर्ण विस्तृत रूपमा यो भिडियोमा जानकारी गराएको छु। भिडियो पुरा हेर्नुहोस्, उपाय पनि दिएको छु।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म तपाईँको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु जेठ महिनाको मासिक राशिफल लिएर। आजको यस एपिसोडमा म मेषदेखि लिएर मीनसम्मका 12 राशिको लागि आउँदै गरेको जेठ महिना कस्तो छ र के उपाय छ, उपाय समेत तपाईँहरूलाई जानकारी गराउनेछु। मित्रहरू, सूर्यको गोचर निकै महत्त्वपूर्ण हुन्छ, किनभने यसले महिनाको गतिविधि सूर्यको गोचरको आधारमा, चन्द्रमाको 2.25 दिनकोले राशिको राशिफल, दैनिक राशिफलमा यसले प्रभाव पार्दछ, मासिक राशिफलमा सूर्यको प्रभाव रहन्छ, वार्षिक राशिफलमा राहु केतु शनि र बृहस्पतिको प्रभाव धेरै देखिन्छ र अन्य ग्रहहरूको युति अथवा गोचरलाई पनि मध्यनजर राखेर मासिक राशिफल, वार्षिक राशिफल यी सबै चिजहरू बनाइन्छ। मित्रहरू, तपाईहरुलाई आज म जानकारी गराउन चाहन्छु कि सुख छ नजिकमा दुःख पनि छ, अनि दुःख छ दुःखको नजिकमा सुख पनि छ, अँध्यारो छ अँध्यारो सिद्धिएपछि फेरि उज्यालो छ, तर उज्यालो सधैँ रहँदैन, फेरि अँध्यारो आउँछ। मित्रहरू, यो जुन 12वटा राशिहरूको चार्ट छ, नवग्रहले 12वटा राशिको निर्माण गरेको छ र यो 27 नक्षत्रले चाहिँ यो नवग्रहको आधिपत्यता बनाएको छ। तपाईको चाहिँ 3 3 3 नक्षत्र, एउटा ग्रहको तीनटा नक्षत्रको अधिपति हुन्छ। त्यसै गरेर 9 3 27 नक्षत्रहरू जुन छन्, प्रत्येक ग्रहहरू एउटा न एउटा नक्षत्रको अधिपति हुन्छ। यहाँ राहु र केतुको राशि आफ्नो पक्का राशि छैन, तर नक्षत्र राहु र केतुको नक्षत्र छ। मित्रहरू, यो बडा विचित्रको विज्ञान हो, बुझ्नलाई असाध्यै कठिन छ यसमा। अनि अब यहाँ तपाईले षष्ठौं स्थानमा यदि तपाईको ग्रह नीच भएर बसेको छ अथवा दुःख दिने ग्रह प्रतिकूल बनेर बसेको छ भने त्यही ग्रह अघिल्लो गोचरमा सप्तम स्थानमा केन्द्रमा गएर शुभ फल दिँदैछ, यो सम्झिनु पर्यो। अब सप्तम स्थानमा तपाईको उच्च भएर बसेको ग्रह फेरि उसको अघिल्लो गोचर अष्टम स्थानमा हुँदैछ। अष्टम स्थानबाट फेरि त्यो ग्रह नवम स्थानमा, भाग्य स्थानमा जान्छ, कर्मस्थानमा जान्छ र आय स्थानमा जान्छ। अब आय स्थानमा छ, धन अलिकति कमाइयो भनेर मक्ख, धन मान प्रतिष्ठा सबै आर्जन गरियो भनेर अब त्यसको व्यय हुने दिन पनि आउँछ, 12औं स्थानमा गोचर हुन्छ। यसरी नै ग्रहको दृष्टि होस्, गोचर होस् अथवा ट्रान्जिट युति जे पनि बनेको हुन्छ, यसले राम्रो र नराम्रो दुईटै चिजहरू दिन्छ मित्रहरू। अब जेठको महिनामा जुन वृषमा सूर्यनारायणको गति हुन्छ, वृषमा सूर्यको शत्रु राशि शुक्रको राशि, शत्रु राशिमा सूर्यको गोचर हुन्छ। शत्रु राशिमा सूर्य आफै त बलियो हुन्छ, तर पनि यहाँनिर शुक्रको राशिमा कहिले पनि सूर्यले पूर्ण बल प्राप्त गर्दैन, यहाँनिर कटाक्ष भाव राख्दछ। त्यसै गरी शुक्रको नै राशि सातौं राशि तुला राशि हुन्छ। तुला राशिमा सूर्य नीचको हुन्छ, किनभने सूर्य मेषमा उच्च हुन्छ र तुलामा निचो हुन्छ। यहाँ शत्रु राशिमा शुक्रको राशिमा भुवन भास्कर सूर्यनारायण गोचर गर्न गइराखेका छन्। अब यसको परिणाम 12 राशिलाई कस्तो किसिमको प्रभाव पर्ला, यो म तपाईहरूलाई जानकारी गराउन गइराखेको छु मित्रहरू। अनि छोटो सूचना, केही दिन छोटो समयको लागि म युरोपका केही कन्ट्रीहरूमा आउँदैछु। केही मित्रहरूको सद्भाव, सदाशयता र उहाँहरूको व्यापार व्यवसायको क्षेत्रमा पनि अलिकता वास्तुको भिजिट पनि गरिदिनु पर्यो, अनि तपाईँ आइदिनु पर्यो गुरुजी, हेरिदिनु पर्यो, जोसँग अथाह विश्वास छ म प्रतिको। अनि समय समयमा म उहाँहरूकै सद्भाव र उहाँहरूको निमन्त्रणामा नै अनुरोधमा म जाने गरेको छु विभिन्न देशमा। अहिले धेरै लामो समयपछि युरोपका केही मित्रहरूसँग भेटघाट हुँदैछ। तपाईँहरू पनि यदि जर्मनी, नेदरल्यान्ड, फ्रान्स, स्पेन अनि पोर्चुगलमा हुनुहुन्छ भने म छिट्टै केही दिनपछि त्यतातिरको यात्रामा निस्कँदैछु अनि तपाईँहरूसँग मुलाकात हुनेछ, भेटघाट हुनेछ, परामर्श हुनेछ र केही तपाईँहरूका समस्याहरू छन् भने पनि त्यहाँ मैले अध्ययन गरेर मैले जानेको समाधानहरू दिनेछु। यो तपाईँहरूको लागि सूचना। अब मित्रहरू आउनुहोस्, विलम्ब नगरिकन फटाफट तपाईँहरूको 12 राशिको लागि यो जेठको महिना कस्तो छ, कहाँनिर सावधानी, कहाँनिर अवसर, समग्रमा अन्य ग्रहहरूको पनि प्रभाव हुन्छ र सूर्यको यो गोचरले तपाईँहरूलाई कस्तो किसिमको प्रभाव बनाउँदैछ भन्ने सम्बन्धमा म जानकारी गराउन गइराखेको छु। अनि तपाईँहरू धैर्यसँग, सरी मेरो यहाँ यो मैले साइलेन्स गर्न बिर्सेछु आज, अनि तपाईँहरूलाई मैले चाहिँ यो जानकारी गराएँ। अब मित्रहरू तपाईँहरू पहिलो राशिको क्रममा पहिलो राशि रहेको छ मेष राशि। मेष राशिलाई शनिको पूर्ण साढे सातीको प्रारम्भ भइसकेको छ र अब तपाईँको राशि मेष राशिको द्वितीय भावमा वृष राशिमा कालपुरुषकोमा पनि र मेष राशिको र कालपुरुषको मेष राशि भनेको मियो हो, पोइन्ट हो, 12 बजे हो, त्यहीँबाट टाइमको गणना सुरु हुन्छ भने मेष राशि त्यो हो। कालपुरुषको कुण्डलीमा स्वयं मेष राशि कालपुरुषको केन्द्रबिन्दु हो, सूर्य केन्द्रबिन्दु हो। मेषमा सूर्य उच्च हुन्छ र त्यही राशि कालपुरुषको केन्द्रबिन्दु हो, त्यहीँबाट 12 राशिमा गोचर हुन्छ, प्रभाव हुन्छ। अब सूर्य नारायण द्वितीय भावमा यहाँ शत्रु राशिमा गोचर गर्न गइराखेका छन् भने अब यहाँ समग्रमा ग्रहको स्थिति कस्तो छ भन्दा सूर्य द्वितीय भावमा र शनि बाह्रौँ भावमा यहाँ तपाईँको पापकर्तरी योग लग्नमा बनाएको छ। पापकर्तरी योगले तपाईँलाई कैयौँ चिजहरूमा दुखी बनाउन सक्छ। यहाँनिर बिमारीको सङ्केतहरू पनि पापकर्तरी योगले बनाउँछ। अब अर्को चिज सूर्यको यो गोचरले के गर्ने उपायहरू म तपाईँहरूलाई जानकारी गराउने छु लाल किताबको आधारमा र यो वर्तमान गोचरको समग्रमा बृहत पराशरी अनि त्यसपछि गएर सूर्य सिद्धान्त, बृहत जातकम यिनै चिजहरूको सूक्ष्म अध्ययनबाट निचोड निकालेको हुन्छ मैले यो गोचरीय प्रभावलाई। अब तपाईँको कस्तो छ भने अलिकति सङ्घर्षको समय छ, धन आगमनमा कमी नहुनेछ। राहु छ यहाँ एकादश भावमा, राहुको गोचर तत्काल हुँदैछ पर्सि 5 गतेबाट नै, यो तपाईँको लागि शुभ छ। धन आगमनमा कुनै कमी हुने छैन, इन्कममा कमी हुने छैन, निरन्तर रहनेछ। सुख सुविधामा खर्च अत्याधिक हुनेछ, सुख सुविधाका साधनहरूमा खर्च हुनेछ, मन अशान्त रहनेछ, आर्थिक स्थिति अनिश्चित बन्ने सम्भावनाहरू देखिएको छ। र तपाईँले उपाय के गर्ने मेष राशिको जातकहरूले भन्दा मित्रहरू तपाईँहरूले सकेसम्म कुनै कार्यस्थल, धर्मस्थल, तीर्थस्थल अथवा कुनै धार्मिक कार्यहरू भएको अनाथ आश्रम अथवा कुनै ठाउँमा तपाईँले पानीको एउटा प्याउ लगाइदिनु भयो, कुलर लगाइदिनु भयो भने असाध्यै राम्रो हुन्छ तपाईँको लागि। यो महिनाको लागि मात्रै होइन, सधैँको लागि मेष राशिको व्यक्तिहरूलाई। अनि त्यसमा पनि सूर्य तपाईँको चाहिँ द्वितीय छ भनेदेखि त यो असाध्यै तपाईँले गर्नुपर्ने छ। लग्नमा सूर्य भयो भने पनि अग्निकारक हो, यहाँ शीतलता चाहिन्छ, त्यसैले गर्दा पानीको प्याउ लगाउनुहोस्। अनि घरको दक्षिण र पश्चिम साइडको कोठामा त्यहाँ एउटा सानो अँधेरी कोठी बनाउनुहोस्, सानो कतैबाट खिड्की भेन्टिलेसन नभएको एउटा कोठा बनाएर त्यहाँ बन्द गरेर राख्नुहोस्। यहाँ शनिले शुभ फल दिन बाध्य हुन्छ। अनि तपाईँको लागि शनि हानिकारक ग्रह हुन्छ। सूर्य उच्च हुन्छ मेषमा भने शनि नीच हुन्छ, सातौँमा शनिको प्रभाव रहन्छ। त्यसैले गर्दा दक्षिण पश्चिमको कोठालाई अँधेरी कोठी बनाउनु भयो, त्यहाँनिर कायम गर्नुभयो र त्यहाँ शनिका चिजहरू बाँधेर कालो कपडामा राख्नुभयो, केही चिजले चेपाएर पक्का एउटा सानो सन्दुक बनाएर बन्द गरेर राख्नुभयो भने शनि तपाईँको अनुकूल दास बनेर तपाईँलाई सुविधा दिनु बाध्य हुन्छ। अब आउनुहोस्, उपाय तपाईँको के छ? यो मैले भने एउटा पानीको प्याउ, एउटा दक्षिण पश्चिमको कोठामा कालो उ गर्ने र श्री सूक्तको जेठको महिनाभरि पाठ गर्नुहोस् या सुन्नुहोस्। यसले बिहान बिहान नित्य रूपमा श्री सूक्तको पाठ सुन्नुहोस् अनि लक्ष्मीको मन्त्रको जप गर्नुहोस्, श्री सूक्तको पाठ गर्नुहोस्। यसले तपाईँको भाग्य चम्किनेछ, अनिष्टहरू हटेर जानेछ। अब आउनुहोस् वृष राशिको लागि तपाईँको लागि कहाँ छ त यो शनिको गोचर, के अरे सूर्यको गोचर कहाँ हुन गइराखेको भन्दा तपाईँको राशिमा लग्नमा सूर्यले शुभ फल दिन्छ, ऊर्जा दिन्छ। सूर्य आफैमा तेजको पुञ्ज हो, यसले सबै कुरोहरू दिन्छ तपाईँलाई, तर क्रोध अत्याधिक गर्छ, घमण्ड अहमताहरू बढाइदिन सक्छ। अनि यसले चाहिँ के गर्ने भन्दाखेरि तपाईँले धनलाभको के के छ त तपाईँलाई भन्दाखेरि धनलाभको स्थिति अधुरा कार्यहरूले पूर्णता पाउनेछ, धनलाभका मार्गहरू प्रशस्त हुनेछन् अनि आर्थिक क्षेत्रमा उन्नति हुनेछ र भूमि, भवन, वाहन आदिबाट लाभको अवस्थाहरू पनि बन्नेछ। जग्गा जमिनहरू बेच्न, किन्न अथवा यसको व्यवसाय गर्नुहुन्छ भने लाभ लिने समय छ। वृष राशिको लागि अधुरा कार्यहरूमा पूर्णता प्राप्त गर्नेछ। प्रिय बन्धुहरूसँगको भेटघाट मुलाकातले मनोबल बढ्नेछ र अनि घरमा कुनै शुभ कार्यमा खर्च हुनेछ र अगाडिको भावी योजना र रणनीतिमा समय बित्नेछ, खर्च हुन सक्छ, तर यसले दीर्घकालीन परिणाम दिनेछ, तपाईँको लागि शुभ हुनेछ। घरमा वृष राशिको जातकहरूले कपुर मिसाएर सन्ध्याकालको दियो घरमा पूजा स्थानमा घिउमा दियो बाल्नुहोस्, कपुरको यसरी कपुर मिचेर त्यो घिउमा राखेर अनि घिउको दिया अवश्य बाल्नुहोस् सन्ध्याकालमा, चार चाँद लाग्नेछ भाग्यमा। त्यसै गरी मिथुन राशिको लागि मित्रहरू, मिथुन राशिको लागि के छ भने तपाईहरुको लागि सूर्यनारायण मिथुन राशिको लागि 12मा सूर्यनारायण को चाहिँ गोचर हुनेछ। यसले के गर्नेछ मिथुन राशिको लागि भने भावी योजनामा समय व्यतीत हुनेछ। बुध तपाईको राशिको समय 12मा गोचर गर्नेछन्। यसले विदेश सम्बन्धीको कामहरूमा त सफलता मिल्नेछ, तर स्थान परिवर्तन गराउनेछ, आँखाको समस्या देखिन सक्छ र अलिकति धन खतीको स्थितिहरू पनि देखिएको छ। क्रोध अत्याधिक हुन सक्छ। पिताको आज्ञा लिएर काम गर्नुभयो भने राम्रो हुन्छ। यहाँनिर अलिकति सूर्य यदि तपाईँको जन्मकुण्डलीमा कहीँ अन्यत्र कमजोर भएर बसेको छ, ग्रहण अथवा राहुकेतुसँग युति बनाएर बसेको छ अथवा शत्रु राशिसँग युति बनाएर बसेको छ भने सावधान हुनुहोस्। यस्तो बेलामा अलिकता मुद्दा मामिला झन्झट अप्ठ्याराहरू नै आइदिन सक्छ। आदित्य हृदय स्तोत्रको पाठ गर्नुहोस्, सूर्यलाई दैनिक अर्घ चढाउनुहोस्। यसले तपाईँलाई ठुलो कष्टहरूबाट बचाउनेछ। मित्रहरू, अब आउनुहोस् कर्कट राशि। आयमा अलिकता सुधार हुनेछ। चौथो राशि कर्कट राशिको लागि आयमा सुधार हुनेछ। अहिलेसम्म जुन आर्थिक तङ्गी सहिराख्नु भएको छ त्यहाँबाट मुक्ति मिल्नेछ। अनि विलासी कार्यमा तपाईँको धन खर्च हुनेछ। अनि परिवारमा चिन्ता अनि मङ्गलको कारणले कठिन स्थिति परिस्थितिको निर्माण हुन सक्छ। केमा भन्दा खर्च र स्वास्थ्यमा पनि आफ्ना मानिसहरूबाट दाजुभाइ बन्धु बान्धव आफन्तजनहरूले पनि पराईको जस्तो व्यवहार गर्नेछन् र जसले गर्दाखेरि तपाईँको अडैया शनिको पनि प्रभाव भएको छ। कसैमाथि भरोसा नगरिकन अन्तस्करणको आवाज सुनेर काम गर्नुभयो भने सरी शनिको अडैयाको त अडैया समाप्त भएको छ भने सुरु भन्नेछु, सरी यसमा करेक्सन गरेँ। शनिको अडैया समाप्त भएर अलिकति बादल चाहिँ हटेको छ, ऊर्जा थपिएको छ, तर यहाँ अलिकति अन्यलको स्थितिहरू बनाउन सक्छ। कर्कट राशिलाई सुझबुझका साथमा काम गर्नुहोस् र दुधमा भिजाएको चामल लिएर गएर भगवान भोलेनाथको शिवलिङ्गमा लगेर चढाउन सोमबारको दिनमा अथवा सुक्खा चामल 3 मुठी लगेर शिवलिङ्गमाथि चढाउनुहोस्। यति गर्नुभयो भने तपाईँको महिना शुभ रहनेछ मित्रहरू। अब सिंह राशिको लागि आकस्मिक खर्चको बाढ आउन सक्छ, तनाव र दूर यात्राको योजनाहरू बन्नेछ। शुभ र दूरको यात्राहरूको अथवा परदेशको विदेशको यात्राहरूको योजनाहरू बन्नेछ, त्यसमा खर्च हुन सक्नेछ। शनिको ढैयाको प्रवेश तपाईमा भइसकेको छ, जसको कारणबाट अत्याधिक मानसिक चिन्ता अनि भलाइ गर्दा पनि बुराइ सहनु पर्ने, उल्टो अर्थ लाग्ने, आइलाग्ने र आकस्मिक खर्चका बाटाहरू बढ्ने र अस्थिरता र अन्यलताको स्थितिहरू यहाँ बन्नेछ। किनभने तपाईँको राशिको स्वामी सूर्यनारायण शत्रु राशिमा गोचर गर्दैछन् मित्रहरू। त्यसै गरी कन्या राशिको लागि तपाईँको बुध केही समयको लागि अष्टमस्थ राशि समय अष्टमस्थ हुँदैछन् अनि यहाँनिर स्वास्थ्यमा विकार, भन्दा भन्दैको कार्यमा विघ्न बाधाको स्थितिहरू सिर्जना हुनेछ। अनि यहाँ जब बुधले गोचर भाग्यस्थानमा गर्नेछन् तपाईँको अधुरा कार्यहरू पूर्ण हुनेछ, परिस्थितिमा सुधार आउनेछ र कार्यक्षेत्रमा, आय क्षेत्रमा र कर्मको स्थानमा तपाईँको भाग्य र कर्मले साथ दिन सुरु गर्नेछन्। किनभने यहाँबाट उकालो लागेको बुध 9, 10 र 11 मा तपाईँलाई यो बुधको तिनटै ट्रान्जिट शुभ हुनेछ। अलिकता बीचमा कष्ट, स्वास्थ्यमा, खर्चमा ध्यान दिनुहोला, संयमता अपनाउनुहोला र दोस्रो हप्ताबाट तपाईँको दिन शुभ दिनको सुरुवात हुनेछ। त्यसै गरी मित्रहरू, अब तुला राशिको लागि यो समय कस्तो छ त भन्दाखेरि शुक्र यहाँ उच्चस्थ अवस्थामा शुक्रको गोचर छ। परिवारमा शुभ समाचार र व्यवसायमा धनलाभको स्थितिहरू त रहनेछ। सुरुमा अहिले चलिराखेको अवस्था छ भने शुभ मङ्गल कार्यमा खर्च हुनेछ र यहाँ गुरुको शत्रु दृष्टिको बावजुद पनि आय सामान्य रहनेछ। परिवारमा मनमुटावको स्थितिहरू सिर्जना हुन सक्छ। अलिकता संयमित हुनुहोला जेठको सुरुवातबाटै। अनि यहाँ पाप प्रशमन स्तोत्रको चाहिँ पाठ गर्ने र तपाईँले सकेसम्म शुक्रबार अथवा कुनै देवीको मन्दिरमा, लक्ष्मीको मन्दिरमा शुक्रबार सन्ध्याकालको दिया घिउमा बत्ती भिजाएर लगेर बाल्नुहोस्, कपुर मिसाएर, र आफ्नो घरको पनि पूजास्थलमा तेलको दियो सकेसम्म जेठको महिनाभरि नबाल्नु होला। तुला राशिको जातकहरूले यसले तपाईँहरूलाई धेरै लाभ दिनेछ, शुक्रको शुभ प्रभाव प्राप्त हुनेछ। अन्यथा तपाईँलाई मानसिक, शारीरिक र पारिवारिक तिनटै तनावको स्थितिहरू सिर्जना हुन सक्ने छ जेठ 1 गतेबाट। त्यसैले गर्दा घिउको दियो कपुर मिसाएर अवश्य बाल्नुहोस् र एउटा शुक्रबार देवीको मन्दिरमा गएर तपाईँले घिउका दियाहरू, सन्ध्याकालको दियाहरू सक्नुहुन्छ भने बालिदिनुहोस्, नजिकमा मन्दिरहरू छ भने। त्यसै गरी वृश्चिक राशिको लागि मित्रहरू, तपाईँहरू वृश्चिक राशिको जातकहरूको लागि मङ्गल तपाईँको राशिको समय नीच राशिमा कर्कट राशिमा गोचर गरिराखेको अवस्था छ। यसमा बन्दा बन्दैको कार्यमा विघ्नबाधाको स्थिति, आक्रोशको स्थिति, झडपको स्थिति अनि तपाईँको टकरावको स्थितिहरू विद्यमान बनाउनेछ। नोकरीमा कुनै धोका मिल्न सक्छ। कार्यक्षेत्रमा सावधानी अवश्य अपनाउनु होला। यो समयमा खर्चको अधिकताले मन, अत्याधिकताले मन अशान्त हुनेछ, परेशान रहनेछ। शारीरिक कष्ट चोट आदिको भय पनि देखिएको छ। र यहाँ तपाईँले वृश्चिक राशिको जातकहरूले मङ्गलको मन्त्रको जप गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस् अनि तपाईँले मङ्गलबारको दिनमा तिलको 21वटा लड्डुमा 21वटा दुबो राखेर तपाईँले गणेशको मन्दिरमा चढाउनुहोस्। हनुमानजी को चाहिँ हनुमान चालिसाको र सङ्कटमोचनको पाठ गर्नुहोस्, दुःखबाट मुक्ति पाउनुहुनेछ मित्रहरू। त्यसै गरी अब नवौं राशि धनु राशिको लागि कस्तो छ यो समय भन्दा धनु राशिको लागि शनिको अढैयाको सुरुवात, मनमा तनाव, अशान्ति, पारिवारिक उल्झन र बन्धुबान्धवमा मतभेदको अवस्थाहरू देखिनेछ। आर्थिक उल्झनको कारणबाट पनि उत्साहता रहनेछ अथवा मन अशान्त रहने सम्भावनाहरू देखिएको छ। र यहाँ तपाईँको एउटा राम्रो चिज चाहिँ के छ भने गुरुको सप्तम दृष्टि रहने भएको हुनाले मान सम्मानमा वृद्धि हुनेछ।
धार्मिक कार्यमा मन अगाडि बढ्नेछ र मान्यजनहरूबाट, मित्रजनबाट आशीर्वाद प्राप्त हुनेछ। सन्त महात्माहरूको सेवा गर्ने अवसर प्राप्त हुनेछ। र यहाँ तपाईँले यो महिनामा धनुराशिको व्यक्तिहरूले के गर्नुहोस् भने आफ्नो राशि समयको लागि बिहिबारको दिनमा पहेँलो खाना बनाएर बच्चाहरूलाई त्यो पहेँलो खाना चाहिँ बच्चाहरूलाई एउटा बिहिबारको दिनमा खुवाउनुहोस् अथवा ब्राह्मणहरूलाई खुवाउनुहोस्। देवगुरु बृहस्पति तपाईँको राशिको स्वामीले तपाईँलाई आशीर्वाद प्रदान गर्नुहुनेछ, किनकि यहाँ सप्तम पूर्ण दृष्टि तपाईँकै राशिमा परेको छ। राशि स्वामीको यो उच्चतम स्थिति हो। तर यहाँ शनिको अडैयाले केही मन अस्थिर र अशान्त, क्रोध अत्याधिक हुनसक्छ। अलिकता धैर्य संयमता नितान्त आवश्यक छ। त्यसै गरी आउनुहोस् दशौं राशि मकर राशिको लागि कस्तो छ भन्दा यहाँ सूर्य पञ्चमस्थ हुनेछन् र यहाँ सूर्य शनिको मध्ये दृष्टि सम्बन्ध रहनेछ र निकट भाइ बन्धुहरूको साथमा सम्बन्धमा तनाव आउनेछ। क्रोधको कारणबाट क्रोधी भावनाहरू उत्पन्न हुन सक्छ, क्रोध अत्याधिक हुन सक्छ, व्यर्थको भागदौड हुन सक्दछ र अवाञ्छनीय यात्राहरूबाट जोगिनुहोस्। अवाञ्छित मतभेद र वादविवादबाट जोगिनुहोस्। यो गर्नुभयो भने तपाईँको लागि राम्रै रहनेछ। सूर्यनारायणलाई रातो अबिर राखेर महिनाभरि बिहान भुवन भास्कर सूर्यनारायणलाई उदाउँदो सूर्यलाई अर्घ दिनुहोस्। यसले भाग्य चम्किनेछ, तपाईँको अप्ठ्यारोबाट जोगिनुहुनेछ। त्यसै गरी 11औं राशि छ कुम्भ राशिको लागि। आउनुहोस् कुम्भ राशिको लागि के लिएर आएको छ यो महिना भन्दा शनि द्वितीयस्थ सञ्चरण गरिराखेको छ र यहाँ शनिको साढे सातीको प्रभाव पनि रहिराख्नेछ। मङ्गलको दृष्टि पनि रहने भएको हुनाले व्यर्थको भागदौड, परिवारमा मनमुटाव, निकट बन्धुहरूमा टकरावको स्थिति र हालत उत्पन्न हुनेछ। अनि यहाँ राहुको पनि सञ्चरण जेठको 5 गतेबाट राहुको सञ्चरण पनि यसै राशिमा रहने भएको हुनाले कार्यक्षेत्र र पारिवारिक जीवनमा विशेष उथलपुथलको स्थिति देखिन्छ। यो जेठको महिना निकै सावधानी कुम्भ राशिले अपनाउनु पर्नेछ, किनभने यहाँ शनिको साढे सातीको स्थिति, कुटुम्ब भावमा वाणीको भावमा शनिको गोचर, त्यसपछि गएर तपाईँको राशिमा नै राहुको गोचर जेठ 5 गतेबाट नै सुरुबाट नै रहनेछ र यो वर्षभरि रहनेछ। निकै संयमित भएर सोचेर बुझेर भ्रममा नपर्दछ। यस्तो बेलामा भ्रमित बनाउन सक्छ, नभएको चिजलाई हो साबित गर्न खोज्छ र भएको चिजलाई होइन भन्ने हुन सक्छ। शुभ चिताउनेलाई शत्रु देख्न सकिन्छ र बिगार्नेवालासँग मित्रता बढ्न सक्छ। यस्तो बेलामा ख्याल गर्नुहोला। यहाँनिर तपाईँले शनिबार शनिबार काग कुकुरलाई खाना दिनुहोस्, सङ्कटमोचनको पाठ गर्नुहोस् र तपाईँले शनिदेवको लागि, तपाईँको राशिको स्वामी पनि हुनुहुन्छ शनिदेव, त्यसैले गर्दा शनिदेवको लागि तपाईँले मांस, तेल, फलाम, कालो कपडा, जुत्ता, छाता यी चिजहरू शनिबारको दिनमा शिरमा छुवाएर दान गरिदिनु भयो जोगीलाई, सन्यासीलाई भनेदेखि शुभ फल प्राप्त गर्नुहुनेछ। त्यसै गरी अन्तिम राशि रहेको छ मित्रहरू मीन राशि। मीन राशिको लागि पनि निश्चित रूपमा यो समय, किनभने तपाईँकै राशिमा शनिको गोचर हुँदैछ, भइराखेको छ। अनि त्यसपछि गएर तपाईँको द्वितीय भावमा, तपाईँको चाहिँ एकादश भावमा यहाँ अलिकता राहुले जोगाउनेछ। 3, 6, 11 मा राहुले शुभ फल प्रदान गर्दछ। समग्रमा तपाईँको कस्तो छ भनेदेखि अहिलेसम्म बेहोरेको चिजहरू तपाईँको निर्वाहयोग्य धनको आगमन भइराख्नेछ। दौडधुप र सङ्घर्ष अत्याधिक रहनेछ, तर पनि निर्वाहयोग्य धनको इन्कम रोकिने छैन। एउटा तपाईँको पोजिटिभ पक्ष छ। दबाईमा उपचारमा खर्च हुन सक्नेछ। अनि तर यो 5 गतेबाट राहुको प्रभाव तपाईँको राशिबाट पूर्ण रूपमा हट्ने भएको हुनाले यहाँ राहुले चाहिँ ब्याकमा उल्टो चालमा जान्छ, कुम्भमा जान्छ। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि केही रोकिएको कार्यहरूमा सफलताको स्थिति, सुधारको स्थिति सिर्जना हुँदैछ। अगाडिको लागि तपाईँको केही मार्ग प्रशस्त यो गोचरले गर्नेछ राहुले। तर तपाईँले यहाँनिर के गर्न पर्यो भनेदेखि तपाईँले गर्नुपर्ने शिव उपासना, सोमबार माछा मासु नखाने, शुद्ध भोजन गर्ने, शिवालयमा पञ्चामृत लगेर शिवलिङ्गमा चढाउने, यदि घरमै शिवलिङ्ग राख्नु भएको छ भने पनि पञ्चामृत भगवान शिवलाई दैनिक सके दैनिक, जेठको महिनाभरि भएन भने पनि सोमबार सोमबार भगवान शिवलाई आशुतोषलाई पञ्चामृतले स्नान गराउनुहोस् अथवा उखुको रसले स्नान गराउनु भयो भने पनि शत्रुहरू नासिएर जानेछन्, कार्यक्षेत्रमा सफलता मिल्नेछ। मित्रहरू, यो थियो तपाईँ 12 राशिको जातकहरूको लागि जेठ महिनाको सम्पूर्ण गतिविधि र राशिफल मैले तपाईँहरूलाई जानकारी गराएँ। यदि तपाईँहरू मित्रहरू नयाँ हुनुहुन्छ भनेदेखि प्लिज कृपया तपाईँहरू कन्जुसाइ नगरिदिनुहोस् न, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धेरै मित्रहरू बनाउने मेरो पनि रहर छ, धेरै फलोवर्सहरू बनाउने रहर छ। मैले उटपट्याङ कुनै पनि राख्दिनँ। भिडियोलाई पछाडि गएर हेर्नुहोस्, मेरा गीत सङ्गीतका भिडियोहरू छन् अनि अडियो प्लेटफर्ममा गएर पनि तपाईँले मेरा रचनाका रेकर्ड भएका केही गीतहरू कृतिहरू छन्, सुन्न सक्नुहुन्छ। अनि मैले देश दुनियाँ विश्व तपाईँको लागि, हरेक राशिको लागि र सम्पूर्ण जगतको लागि 2082 कस्तो छ, आउँदै गरेको समय कस्तो छ, हरेक ग्रहहरूको गोचरीय प्रभाव कहाँ कस्तो रहला, यसले जीवन जगत राजनीति सत्ता र विश्वमा मैले जुन कुरो भनेको थिएँ युद्धमय स्थितिमा भारत पुग्नेछ एकपटक, मैले सुरुवातमा नै यो सङ्केत देखिएको छ र निश्चित हुन्छ, लेखेर राख्नुहोस् भनेर भनेको थिएँ। छोटो समय भने पनि यो देख्नुभयो तपाईँहरूले। र अगाडिको लागि पनि मैले धेरै भविष्यवाणी 2082 को गरेको छु, सबै राशिको लागि राशिफल पनि राखेको छु। तपाईँहरूले च्यानललाई माया गरिदिनुहोस्, धेरै मित्रहरूसँग पुर्याइदिनुहोस्, मैले यो आश गरेको छु। हस् त, तपाईँहरूको जय होस्, जेठको महिना शुभ रहोस्, मैले भनेका उपायहरू गर्नुहोस्।